इन्डिया बुक अफ रेकर्डमा सबैभन्दा कम उमेरमा सेक्सोफोन बजाएर उहाँले आफ्नो नाम दर्ता गरिसक्नु भएको छ। त्यति 11 वर्षदेखि सुरु गर्नुभएको थियो भने अहिले उहाँ 13 वर्ष पुग्नु भएको छ।
मैले पुरा बाबालाई भनिरहन्थेँ, मलाई पुरा मन पर्यो सेक्सोफोन, पुरा मन पर्यो भनेर भनिरहन्थेँ। अनि किनिदिनु भनेर त भन्थेन, तर पुरा मनपर्छ भनेर चाहिँ भन्थेँ। अनि एक दिन चाहिँ मलाई बाबाले सेक्सोफोन सरप्राइज दिनुभयो, अनि खुसी लाग्यो।
अब तपाईँले 11 वर्षको उमेरमै त्यसरी गाउनुभयो होइन, अब दार्जिलिङ पहाड त के अब इन्डिया होइन, इन्डियामै तपाईँले नाम दर्ता गरिसक्नु भएको छ होइन, यङ्गेस्ट सेक्सोफोनिस्ट भनेर है।
तर अब त्यो सस्तो महँगो पनि होइन, अब मान्छेमा इन्ट्रेस्ट
इन्ट्रेस्टिङ भएर होइन, आफ्नो मनले खाएको हुनु पऱ्यो नि त, तब मात्रै सिकिन्छ नि त होइन। अब मैले अघि सुनेको थिएँ तपाईँले हालैमा होइन, यो अगस्त महिनामा है प्रेसिडेन्ट अफ इन्डियाबाट पनि होइन इन्भिटेसन पाउनु भएको थियो। एकदमै सानो उमेर, भर्खर क्लास 8 पढ्नु हुँदैछ होइन। अब र पनि अब सानै भए पनि एउटा तपाईँ त्यस्तो एउटा सेक्सोफोनमा तपाईँ डुबिसकेपछि त केही न केही त सोच्नु भएको होला होइन। सानो उमेरको नानीहरूको सपना हुँदैन भन्ने कुरो होइन होइन।
अहिले चाहिँ मलाई आइएफएस अफिसर हुनु मन छ, हजुर, युपिएससी अब गर्नु मन छ।
आइएफएस, ओके।
अनि अब यो सेक्सोफोन त एज अ हबी भइहाल्यो, अनि करियर चाहिँ अब युपिएससी आइएफएसहरू चाहिँ हुनु छ।
अनि तपाईँ यति सानो उमेरमा तपाईँले युपिएससीको कुरा गरिरहनु भएको छ, आइएफएसको कुरा गरिरहनु भएको छ होइन, सायद कतिले त यो कुराहरू थाहा पनि छैन तपाईँको साथीभाइलाई होइन। अब तपाईँ छोरी होइन, छोरी मान्छे के हुनुपर्छ जस्तो लाग्छ नानी? हामीले कस्तो आजको सोसाइटीमा तपाईँले के मेसेज दिनुहुन्छ? हुन त तपाईँ सानो छ, आज सोसाइटीलाई मेसेज दिने उमेर त होइन होइन।
भने पनि अब पढ्ने त अब पढेको पढेको गर्ने पनि छ नि त, अब एक समयमा त रोकिँदैन नि त।
छ।
जस्तो कि म्युजिकमा पनि त्यस्तै भयो, अब एक जग्गामा अब ठिक्कै त पुग्दैन नि त, अब पर्फेक्ट हुँदैन, कोही पनि पर्फेक्ट हुँदैन। तर अब म पर्फेक्ट छु, अब म त भयङ्कर त्यस्तो सोच्नु हुँदैन। अब म सेक्सोफोनमा चाहिँ अब मलाई अहिलेको जेनेरेसनको पनि गीतहरू मनपर्छ, तर मलाई चाहिँ पुरानो ओल्ड जेनेरेसन 90s 80sहरूको गीत मजा लाग्छ।
जिटिए भनेको हाम्रो यहाँको सरकार हो होइन। सरकारले अब तपाईँ जस्तो ट्यालेन्टलाई देख्दा देख्दा पनि सपोर्ट नगर्नु चाहिँ त्यो एकदमै त्यो अन्याय पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। नमस्कार, तपाईँ हेरिरहनु भएको छ Darjeeling Mirror reflecting your voice. दर्शकवृन्द, यतिखेर म बिजनबारीमा छु। यस श्री कम्पनीको सुमी स्टेज बिजनबारीमा अहिले हामी उपस्थित भएका छौँ। आज हामीसँग विशेष पाहुना हुनुहुन्छ, तपाईँहरूले यहाँ फ्रेममा देखिरहनु भएको छ शिरडीसा सुब्बा। उहाँ बिजनबारीकै हुनुहुन्छ। उहाँ केवल 13 वर्षको मात्र हुनुहुन्छ। विद्या ज्योति एकाडेमीमा क्लास 8मा पढ्नुहुन्छ होइन, उहाँ क्लास 8मा पढ्नुहुन्छ। आज हामी उहाँको विशेष सेक्सोफोन यात्रा बारे हामी उहाँको कुराकानी गर्नेछौँ। उहाँले इन्डिया बुक अफ रेकर्डमा सबैभन्दा कम उमेरमा सेक्सोफोन बजाएर उहाँले आफ्नो नाम दर्ता गरिसक्नु भएको छ। त्यति मात्र नभएर लगभग 15देखि 20वटा प्रतिष्ठित सङ्गठनहरूले अर्थात् संस्थाहरूले उहाँलाई अहिलेसम्म सम्मान जनाइसक्नु भएको छ। उहाँले आफ्नो यो सेक्सोफोनको यात्रा 11 वर्षदेखि सुरु गर्नुभएको थियो भने अहिले उहाँ 13 वर्ष पुग्नु भएको छ। यो 2 वर्षको अवधिमा उहाँले 15देखि 20वटा सम्मान प्राप्त गर्नु भनेको एउटा ठुलो कुरा हो। यो हामी दार्जिलिङवासीको लागि मात्र नभएर विशेष गरेर भारतवासीको निम्ति नै गौरवको कुरा हो। आज हामीसँग यस्तो प्रतिभाशाली हाम्रो दार्जिलिङको छोरी हामीसँग उहाँको जर्नी विषय लिएर, यस सेक्सोफोनको जर्नी विषय लिएर कुराकानी गर्नेछौँ। उहाँको यात्रा सपनाबारे हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ शिरडीसा, तपाईँ कुरा गरौँ। अहिले मैले तपाईँको इन्ट्रो भनिहालेँ होइन, तपाईँले 11 वर्षदेखि नै सेक्सोफोन बजाउनु भएको रहेछ होइन, इन्डिया बुक अफ रेकर्डमा पनि आफ्नो नाम दर्ता गरिसक्नु भएको रहेछ। हाम्रो दर्शकवृन्दलाई तपाईँको यो जर्नीबारे छोटो विषय है, कस्तो प्रकारले चाहिँ तपाईँ इन्सपायर्ड हुनुभयो यो सेक्सोफोन बजाउन? किनभने हाम्रो दार्जिलिङ पाहाडमा विशेष गरेर सेक्सोफोन बजाउने मान्छे कम छन्, त्यो पनि छोरीहरू कम छन् होइन, त्यो बारे अलिकति छोटोमा बताइदिनुहोस् न।
अनि है फर्स्टमा भन्नु भनेको चाहिँ अब मलाई म्युजिकमा त्यति इन्ट्रेस्ट थिएन होइन। अब सानोमा डान्सहरू गर्थेँ, तर म्युजिक अब बजाउनु भनेपछि त्यस्तोहरूतिर त्यति इन्ट्रेस्ट पनि थिएन होइन। अनि अचानक एक दिन चाहिँ उयो मन्त्र ब्यान्ड है, उनीहरू चाहिँ पुलबजारमा पर्फर्म गर्नु आउनुभएको थियो। अनि उनीहरूले चाहिँ सधैँ सधैँ गीत बजाउनु भएको थियो। अनि त्यो सधैँ सधैँ गीतमा त्यो सेक्सोफोनको धुन पनि छ नि त। अनि त्यो त्यति बेला चाहिँ त्यहाँ एउटा बजाउनु भयो त्यो सेक्सोफोनको धुन। अनि चाहिँ त्यो सुनेर ए यस्तो पनि हुँदो रहेछ, दामी रहेछ यो भन्ने अब अलिक इन्ट्रेस्ट जाग्यो होइन। अब त्यस्तो त कहिले अब म देखेको पनि थिइनँ, तर फर्स्ट टाइम देख्दा मलाई पनि बजाउनु मन पर्यो, पुरा बजाउनु मन पर्यो। अनि चाहिँ त्यति नै बेला हाम्रो स्कुलमा पनि ब्रास ब्यान्ड इन्ट्रोड्युस भयो होइन। अन्त त्यही सेक्सोफोनको इन्ट्रेस्टले मैले त्यो पनि जोइन गरेँ। तर मैले फर्स्टमा चाहिँ त्यो इन्स्ट्रुमेन्ट चाहिँ पाइनँ, तर मैले पुरा बाबालाई भनिरहन्थेँ, मलाई पुरा मन पर्यो सेक्सोफोन, पुरा मन पर्यो भनेर भनिरहन्थेँ। अनि किनिदिनु भनेर त भन्थेन, तर पुरा मनपर्छ भनेर चाहिँ भन्थेँ। अनि एक दिन चाहिँ मलाई बाबाले सेक्सोफोन सरप्राइज दिनुभयो, अनि खुसी लाग्यो। अनि त्यति बेला चाहिँ मैले ब्रास ब्यान्डमा नगरेर एक्स्ट्रा क्लास मैले हाम्रै स्कुलको त्यो ब्यान्ड इन्स्ट्रक्टरकोबाटै एक्स्ट्रा क्लास पनि गर्नु थालेँ। अनि त्यतिदेखि नै स्टार्ट भयो।
स्टार्ट चाहिँ त्यहीँदेखि भयो।
त्यहीँदेखि नै भयो।
म्युजिक फिल्डमा ब्याकग्राउन्ड छ कि छैन तपाईँको फ्यामिलीको चाहिँ?
त्यस्तो ठुलो त ब्याकग्राउन्ड छैन, तर बाबा पनि म्युजिकपट्टि चाहिँ सानैदेखि इन्ट्रेस्ट छ बाबा हजुर, रुचि चाहिँ छ।
रुचि छ, उहाँको होइन?
अनि ड्रमहरू, गिटारहरू पनि बजाउनुहुन्छ, अनि बाबाले ज्यादा चाहिँ गाउनुहुन्छ।
गाउनुहुन्छ होइन? अब तपाईँले 11 वर्षको उमेरमै त्यसरी गाउनुभयो होइन। अब दार्जिलिङ पहाड त के, अब इन्डिया होइन, इन्डियामै तपाईँले नाम दर्ता गरिसक्नु भएको छ होइन, यङ्गेस्ट सेक्सोफोनिस्ट भनेर है। तपाईँलाई कस्तो लाग्छ? तपाईँको बारेमा अघि मैले होइन अफ the camera जान्नु चाहँदा 15देखि तपाईँले 20वटा सम्मान तपाईँले पाइसक्नु भएको रहेछ होइन। यो उमेरमा यो 2 वर्षको अवधिमा यसरी 15देखि 20वटा सम्मान पाउनु होइन भनेको एउटा ठुलो उपलब्धि हो होइन। त्यो पनि तपाईँ छोरी चेली, त्यो पनि सानो उमेरमा कस्तो फिल हुन्छ, आफूलाई कस्तो लाग्छ यति बेला चाहिँ?
आफूलाई अब प्राउड पनि लाग्छ अब, तर त्योभन्दा पनि ज्यादा चाहिँ अब मेरो अब मैले यस्तो राम्रो आमा बाबा पाएँ होइन, दुईजना नभए त अब म केही पनि थिइनँ। अब उनीहरूले सपोर्ट पनि गरिदिनु भयो। अनि अब यता कहाँसम्म पुग्यो, मैले त यो जिन्दगीमा सोचेको पनि थिइनँ मैले यस्तो बजाउँछु होला होइन। अब यो सम्मान त, यो सम्मान, यो रेकर्ड त झन् अब त्यो मैले सोचेकै थिइनँ। अब खुसी पनि लाग्छ होइन। अन्त अब मान्छेहरूले सपोर्ट गरेको देख्दा, सम्मान झन् जनाउँदा अब कस्तो खुसी लाग्यो। अब हामी जस्तो मान्छे, अब त्यो पनि दार्जिलिङ त सानो ठाउँ हो होइन। अब सानो ठाउँमा पनि अब यस्तो मजाले सम्मान गर्दा, सपोर्ट गर्दा खुसी लाग्छ।
है। तपाईँको लाइभ पर्फर्मेन्स त मैले पनि एकचोटि हेरेँ नाइटमा होइन। अब अन्य अरू कुन कुन ठाउँतिर चाहिँ तपाईँले पर्फर्मेन्स गरिसक्नु भएको छ, कुन लेभलसम्म चाहिँ तपाईँले गर्नुभएको छ अहिलेसम्म चाहिँ?
म अहिलेसम्म ठुलो भनेको चाहिँ सिलगढी एउटा गुल्मा भन्ने रिजोर्टमा ठुलै प्रोग्राम गरेको, अन्त त्यहाँ गरेको। अनि सिलगढीकै गोर्खे हाटमा पनि गरेको, त्यहाँहरू पनि गरेको। हजुर।
तपाईँको क्लास चाहिँ यसमा अहिले कन्टिन्यू चलिरहेछ?
हजुर, कन्टिन्यू।
मतलब क्लास चाहिँ कस्तो प्रकारले लिनुहुन्छ तपाईँले, कहाँ लिनुहुन्छ, कसकोबाट तपाईँले प्रशिक्षण लिइरहनु भएको छ?
हाम्रै त्यो अघि मैले भनेँ, हाम्रै भिजे, मेरै स्कुलको ब्रास इन्स्ट्रक्टरकोमै गर्छु म क्लास। अब जस्तै कि विकेन्ड्समा गर्छु, स्याटरडे सन्डे सबै डल्लै महिनाको विकेन्ड्समा।
विकेन्ड्समा चाहिँ गर्नुहुन्छ। अच्छा, अब भनिन्छ नि यो सेक्सोफोन त अब त्यसै पनि कम छ बजाउने होइन। अब हामीले देखेको छौँ, मिरिकमा देखेको छौँ, दार्जिलिङमा होइन, एक दुई छ, अन्य एक दुईजना छन् हामीले थाहा पाएको। अब यो महँगो पनि भन्ने कुराहरू छ होइन। अब जो पायो त्यसले बजाएको छैन, सायद त्यो पनि हुनसक्छ एउटा रिजन होइन। के कस्तो लाग्छ तपाईँ, हो यो साँच्चैको यो अलिकति महँगो इन्स्ट्रुमेन्टहरू हो यो?
महँगो त अलिक महँगै पर्छ, अलिक सस्तो उयोमा पनि पाउँछ, रेन्जमा पनि पाउँछ, तर त्यो चाहिँ अलिक राम्रो हुँदैन। अब जस्तो कि महँगो हुन्छ, तर अब त्यो सस्तो महँगो पनि होइन, अब मान्छेमा इन्ट्रेस्ट
चाहिँ होइन, आफ्नो मनले खाएको हुनु पर्यो नि त, तब मात्रै सिकिन्छ नि त होइन। अब मैले अघि सुनेको थिएँ तपाईँले हालैमा होइन यो अगस्त महिनामा है प्रेसिडेन्ट अफ इन्डियाबाट पनि होइन इन्भिटेसन पाउनु भएको थियो। त्यो विषयमा अलिकति हाम्रो दर्शकलाई पनि जानकारी गराइदिनुहोस् न, के कसो भयो त्यहाँ होइन। किनभने प्रेसिडेन्ट अफ इन्डिया भनेको हाम्रो देशको उच्च स्तरको होइन पोजिसन हो होइन, उहाँबाट तपाईँले इन्भिटेसन पाउनु भएको छ, त्यहाँको एक्सपिरियन्स बताइदिनुहोस्।
अन्त खासमा चाहिँ यही हालै अगस्तमा चाहिँ रक्षाबन्धनको उपलक्ष्यमा प्रेसिडेन्टले चाहिँ सेलेक्टेड स्कुललाई चाहिँ इन्भिटेसन पठाएको थियो।
अच्छा, स्कुललाई?
हजुर, स्कुललाई। अनि हाम्रो स्कुलबाट चाहिँ धेरै सेलेक्ट गरेको थियो, तर त्योमा पनि अब मलाई सेलेक्ट गर्यो, अरू अन्य तिनजना पनि थियो।
अनि हामीलाई सेलेक्ट गर्यो। अनि त्यहाँ हामी दिल्ली गयौँ होइन। अनि जुन दिन चाहिँ प्रेसिडेन्टलाई भेट्नु थियो, हामी गाडीमा गयौँ, तर डेन्जर सिक्युरिटी चाहिँ डेन्जरै थियो। पसेकोदेखि चेक गरेको, त्यहाँभित्र पनि पस्दा पनि चेक गर्यो। अब राष्ट्रपति भवन त ठुलो रहेछ, मलाई त सो थाहा पनि थिएन त्यो त्यत्रो ठुलो। हामी त झन् कुन चाहिँ ब्लक 12 कि कुन चाहिँमा परेको दिल्ली त फर्स्ट टाइम हो।
दिल्ली फर्स्ट टाइम थियो होला, होइन?
अनि ब्लक 12 कि कुन चाहिँमा परेको थियौँ। अनि त्यो पनि अलग्गै त्यहाँ कुन चाहिँ उयोमा पर्दो रहेछ। अनि त्यहाँ गयौँ, अनि त्यहाँ अलिक ठुलै प्रोग्राम थियो। अब धेरैवटा स्कुल आएको थियो, तर हाम्रो वेस्ट बेङ्गलबाट चाहिँ एउटै स्कुल थियो, त्यो हाम्रै स्कुल मात्रै हो।
दार्जिलिङ
दार्जिलिङबाट हाम्रै मात्रै हो। अरू चाहिँ नर्थबाट आसामहरूकोबाट आएको थियो, सिक्किमबाट पनि आएको थियो एउटा। तर अब नेपालीहरू भनेको सिक्किम र हाम्रो मात्रै, सबै त्यहाँकै अब बाहिरहरूकै हो। अनि पुरा थियो होइन, हाम्रो त फर्स्ट टाइम, त्यसो केही पनि थाहा थिएन। अनि प्रेसिडेन्टलाई देख्दा त अब कहिले अब फोटो फोनमा मात्रै देखेको, थाहा पनि अब मजाले थाहा पनि थिएन अब ऊ त यस्तो हुनुहुँदो रहेछ। अनि त्यहाँ पुगेर चाहिँ अब उसले मोटिभेसन पनि दियो, अब रक्षाबन्धन अब भाइ र बहिनीको बन्धन मात्रै होइन, तर अब जो पनि अब जसले हामीलाई सुरक्षा दिन्छ होइन, जसले हामीलाई रक्षा गर्छ, त्यसलाई पनि हामीले रक्षाबन्धन लगाइदिनुपर्छ। जस्तै कि अब यस्तो प्लान्ट्सहरू भयो, ट्रिजहरू भयो, अब त्यो पनि प्लान्ट गर्नुपर्छ हामीले। उनीहरू हो नि त अब हामीलाई अक्सिजन प्रोभाइड गर्ने, हामीलाई अब हेल्थ राम्रो गरिदिने, त्यस्तोहरू भन्नुभयो।
एकदम राम्रो मेसेज दिनुभयो, होइन?
राम्रो मेसेजहरू गर्नुभयो। अनि चाहिँ हामी अलग्गै भित्र नै भेट्नु गयौँ। अन्त त्यहाँ चाहिँ पुरा स्ट्रिक्ट हुँदो रहेछ, अब के के लैजानु नदिनु हुने। अनि त्यहाँ चाहिँ हामीले ज्यादा त भेट्नु पाएनौँ, तर हामीले अलिकति गिफ्ट दियौँ रक्षा। त्यो पनि छुनु पनि हुँदैन रहेछ, हातहरू पनि छुनु हुँदैन रहेछ, तर हामीले चाहिँ हातमा यसरी रक्षा चाहिँ दियौँ। अनि चाहिँ त्यहाँ हामीले एउटा फोटो पनि खिचे, एउटा चाहिँ खिच्यो फोटो। अनि चाहिँ त्यो फोटो खिचेर चाहिँ अनि उनीहरूले हामीलाई गिफ्ट पनि, गिफ्ट ह्याम्पर पनि दिनुभएको थियो। अनि अलग्गै लन्च पनि थियो, प्याकेट लन्च, त्यो पनि यसो सिस्टमेटिक होइन, पानीहरू पनि अब जग्गा जग्गा राखिदिनु भएको थियो होइन। अन्त सबै राम्रो थियो, अब नराम्रो भन्नेहरू कोही पनि थिएन।
अब त्यो त्यहाँको एक्सपिरियन्स तपाईँले सुनाइहाल्नुभयो होइन, त्यहाँ जानु, त्यो कतिवटा कुरो सेयर गर्नु भन्ने कुरो त छँदैछ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरो चाहिँ के लाग्यो भन्दा अब तपाईँ जस्तो छोरी चेली यहाँबाट यति सानो उमेरमा होइन, दिल्लीमा एउटा क्यापिटलमा, इन्डियाको क्यापिटलमा गएर, राष्ट्रपति भवनमा गएर होइन, राष्ट्रपतिलाई भेट्नु त्यो ठुलो कुरो हो नि त होइन। हाम्रो गोर्खे चेलीहरूको पनि एउटा ठुलो मतलब गर्व, हामीलाई गर्व लाग्छ नि त यस्तो कुराहरूमा होइन। अब त्यो कुरालाई छोडेर अरू कुराहरू गरौँ है। अब फ्युचर प्लान चाहिँ के छ? अब तपाईँ त अहिले नानी नै छ होइन, अब तपाईँ अहिले भर्खर 13 रनिङ, दर्शकवृन्द उहाँ भर्खर 13मा हुनुहुन्छ, 13 सालमा भर्खर उहाँ रनिङमा हुनुहुन्छ, 14 पनि उहाँले पुग्नु भएको छैन। हेर्दा ठुली देख्छ होइन, तपाईँहरूले पनि फ्रेममा ठुली देखिरहनु भएको होला, उहाँको जिउ डाल मात्र ठुलो हो, एकदमै सानो उमेर, भर्खर क्लास 8 पढ्नु हुँदैछ होइन। अब र पनि अब सानै भए पनि एउटा तपाईँ त्यस्तो एउटा सेक्सोफोनमा तपाईँ डुबिसकेपछि त केही न केही त सोच्नु भएको होला होइन। सानो उमेरको नानीहरूको सपना हुँदैन भन्ने कुरो होइन होइन, सानैदेखि सपना छ भने मात्रै त्यो कुरो साकार हुनु एउटा सम्भव हुन्छ नि त होइन। केही न केही त सोच्नु भएको होला नि त सेक्सोफोनलाई लिएर चाहिँ। तपाईँको एकाडेमिक त छँदैछ, के सोच्नु भएको?
अब मलाई चाहिँ म्युजिक त छ होइन, तर मलाई म्युजिकमै चाहिँ करियर चाहिँ बनाउनु छैन, मेरो अर्कै एम्बिसन छ। अनि अब म्युजिकमा अब के टचमा चाहिँ रहन्छु होइन, अब यो चाहिँ छोड्दिनँ। अब जस्तै प्रोग्रामहरूतिर गरेँ, अब कसले बोलाइहाल्यो भने त्यहाँ गर्छु, तर त्यो यहीमा चाहिँ करियर बनाउनु चाहिँ
यसलाई प्रोफेसन ठानेर म लान्छु फ्युचर भन्ने चाहिँ हजुर।
छैन।
त्यो राम्रो हो, किनभने अब पढेर अन्य कुरो पनि धेरै गर्नु सकिन्छ होइन। के छ त तपाईँको अब यो म्युजिकलाई तपाईँले अब करियर चुज गर्नु भएको छैन भने होइन, एउटा अप्सनमा तपाईँको छ अप्सनल होइन, के चाहिँ त्यो पनि भनिदिनुहोस् न त हाम्रो दर्शकलाई, के छ अहिलेसम्ममा चाहिँ तपाईँले के सोच्नु भएको छ फ्युचरमा गएर यो बन्छु भन्ने चाहिँ?
मलाई चाहिँ सानैदेखि नै अफिसर हुनु मन थियो होइन। सानोमा चाहिँ आर्मी आर्मी भन्थेँ, तर पछि बुझेर चाहिँ आर्मी त होइन, अहिले चाहिँ मलाई आइएफएस अफिसर हुनु मन छ, हजुर, युपिएससी अब गर्नु मन छ। अनि अब यो सेक्सोफोन त एज अ हबी भइहाल्यो, अन्त करियर चाहिँ अब युपिएससी आइएफएसहरू चाहिँ हुनु छ।
अनि तपाईँ यति सानो उमेरमा तपाईँले युपिएससीको कुरा गरिरहनु भएको छ, आइएफएसको कुरा गरिरहनु भएको छ होइन, सायद कतिले त यो कुराहरू थाहा पनि छैन तपाईँको साथीभाइलाई होइन। अवश्य पनि तपाईँको सपनाहरू पुरा हुन्छ होइन। अब हामीलाई पनि त्यस्तो लाग्छ, हाम्रो तपाईँहरूलाई शुभकामना पनि छ होइन, भविष्यमा गएर तपाईँ पक्कै पनि आइएफएस हामीले देख्न पाऊँ होइन, बिजनबारी क्षेत्रबाट होइन। हामीले शिरडीसाको इन्टरभ्यू लिएको थियौँ, त्यति बेला उहाँले आइएफएस हुन्छु भनेर भन्नुभएको थियो। आज पूर्ण भयो भने हामी त्यो दिनहरू पर्ख्यौँ है। अनि अन्य कुराहरू के कस्तो छ अब तपाईँको, अन्य के केमा तपाईँले रुचि राख्नु भएको छ? तपाईँ डान्स पनि तपाईँले गर्छ भन्ने सुनेको थिएँ होइन, के कस्तो छ डान्स चाहिँ?
डान्स चाहिँ मैले उयो इक्जामहरू चाहिँ क्लासिकलको गरेको छु। थर्ड इयर चाहिँ पुरा भयो होइन डान्सपट्टि चाहिँ। अब चाहिँ थर्ड इयर पछि चाहिँ अब माध्यमिक सकेर मात्रै हुनेछ। डान्स पनि इन्ट्रेस्ट छ, अनि आर्ट्स एन्ड क्राफ्ट पनि अलिक गर्छु। अनि त्यही हो।
एकाडेमिक पनि अलिकति राम्रो छ भनेर सुनेको थिएँ होइन? हो?
हजुर।
बेस्ट स्टुडेन्टै हो स्कुलको, त्यस्तो सुनेको थिएँ होइन?
हजुर।
होइन, अब त्यो ठिकै छ है, त्यो अन्य कुराहरू पनि गरौँ हामी होइन। अब तपाईँ छोरी होइन, छोरी मान्छे के हुनुपर्छ जस्तो लाग्छ नानी? हामीले कस्तो आजको सोसाइटीमा तपाईँले के मेसेज दिनुहुन्छ? हुन त तपाईँ सानो छ, आज सोसाइटीलाई मेसेज दिने उमेर त होइन होइन, तर पनि तपाईँबाट धेरै इन्सपायर हुन्छ क्या। तपाईँको जुन यो काम छ अहिले जुन गरिरहनु भएको छ होइन, यो अन्यको लागि इन्सपिरेसन हो क्या। यो उमेरमा हामी पनि तपाईँसँग इन्सपायर छौँ होइन। तपाईँको यो तपाईँले जुन बजाउनुहुन्छ त्यसमा हामी इन्सपायर हुन्छौँ। तपाईँबाट केही न केही कसैले पनि केही न केही सिकिरहेको हुन्छ क्या। तपाईँको त्यो बजाउँदाखेरि, तपाईँले जब बजाउँछ नि त्यति बेला केही न केही सिकिराखेको हुन्छ। के भन्नु चाहनुहुन्छ सोसाइटीमा आज तपाईँ छोरी चेलीहरू छ?
अब के हामीलाई गर्नु छ भने होइन, अब सबै मान्छेको माइन्डसेट अलग अलग हुन्छ, सबैको त सेम हुँदैन। अब कसैले राम्रो सोच्छ, कसैले नराम्रो सोच्छ होइन। अब केही गर्नु छ भने त नराम्रो कमेन्टहरू पनि आउँछ, राम्रो पनि आउँछ, राम्रो नआउने भन्ने पनि होइन, तर नराम्रो चाहिँ अलिक भए आउँछै आउँछ, एउटा दुइटा भए पनि। तर अब त्यो नराम्रो कमेन्ट चाहिँ अब आफूमाथि चाहिँ लिनु भएन होइन, रियाक्ट गर्नु भएन होइन।
रियाक्ट चाहिँ गर्नु भएन।
अब त्योलाई चाहिँ अझै पोजिटिभ वेबाट सोचेर, ए होइन मेरो गल्ती भयो होला नि त, अब योलाई म अझै सुधार्छु भन्नुपर्छ होइन। अब त्यो नराम्रोमा के के तँ त राम्रो छैन, यो यस्तो यस्तो भन्यो भने चाहिँ अब आफू चाहिँ दुःख भएर चाहिँ बस्नु भएन। अब अझै ए मलाई यस्तो यस्तोले नराम्रो भन्दैछ त अब म अझै राम्रो गर्छु त्यस्तो भन्नुभयो। अब पोजिटिभ हुनुपर्छ अब होइन।
पोजिटिभ हुनु पर्यो है।
अब त्यस्तो पुरा आउँछ होइन, अब सक्दिनँ भन्ने टाइमहरू पनि, तर सक्छै सक्छ होइन, हार्डवर्क गर्नुपर्छ होइन। अनि अब को राम्रै अब राम्रो हुँदैछ अरे होइन, अब मैले जस्तै कि सम्मानहरू पनि पाएँ होइन। अब सबै जिन्दगीमा राम्रै राम्रो हुँदैछ भने अब फुर्के पनि हुनु भएन हुन्छ नि।
ठिकै हो।
अब हामी त अब यस्तो सोच्नुपर्छ, जिन्दगीमा जति नै गऱ्यो भने पनि हामी कहिले पर्फेक्ट चाहिँ हुँदैनौँ।
पर्फेक्ट हुनु, पक्का।
राम्रो हुन्छ, तर अब अझै पढ्यो भने पनि अब पढ्ने त अब पढेको पढेको गर्ने पनि छ नि त, अब एक समयमा त रोकिँदैन नि त। जस्तै कि म्युजिकमा पनि त्यस्तै भयो, अब एक जग्गामा अब ठिक्कै त पुग्दैन नि त, अब पर्फेक्ट हुँदैन, कोही पनि पर्फेक्ट हुँदैन। तर अब म पर्फेक्ट छु, अब म त भयङ्कर त्यस्तो सोच्नु हुँदैन। अब मेरो अझै छ पढ्नुपर्ने, अब मेरो अझै छ गर्नुपर्ने, म राम्रो छु तर म अझै सिक्नुपर्छ, अझै ग्रो गर्नुपर्छ, त्यो चाहिँ राख्नुपर्छ माइन्डसेट।
होइन। अब तपाईँले यति राम्रो आमा बुवा पाउनु भएको छ होइन, जसले तपाईँलाई यति सपोर्ट गर्नुहुन्छ होइन। अघि तपाईँले आफ्नै मुखबाट भनिहाल्नुभयो मेरो प्यारेन्ट्स सपोर्टिभ छ होइन। अब त्यो सपोर्ट त तपाईँको छँदैछ होइन। अब अरूबाट चाहिँ तपाईँले कस्तो फिडब्याकहरू पाउनुहुन्छ कोही बेला क्या, हुन्छ नि, छरछिमेकी अथवा तपाईँले कहीँ गएर तपाईँले पर्फर्म गर्नुहुन्छ होइन, कस्तो खालको फिडब्याक पाउनुहुन्छ?
अरूले त राम्रै भन्छ होइन। अब मेरो केही गल्तीहरू भएको छ भने अझै सिक्नु, अब तिम्रो त अझै छ, तिमीले त भर्खर भर्खर सिक्दैछौ होइन, अझै प्र्याक्टिस गर्नुहरू भन्दै अब सजेसन गर्छ होइन। अब केही जान्नु छ भने अब मलाई कल गर्नु, अब मेरो यस्तो यस्तो म्युजिकमै छ, अनि म अलिक हेल्प गरिदिन्छु, त्यस्तै भन्नुहुन्छ, सपोर्टै गर्नुहुन्छ सबैजना।
सपोर्ट चाहिँ गर्नुहुन्छ है।
हजुर।
अनि त्यो स्याक्सोफोन बजाउँदा चाहिँ नि, अब जुन प्रकारले तपाईँले स्याक्सोफोन बजाउनुहुन्छ होइन, अब अघि तपाईँले भन्नुहुँदै थियो अब कुनै पनि इन्स्ट्रुमेन्ट बजाउनु सजिलो त होइन होइन, सबै गाह्रै छ नि त होइन। तर पनि अब कतिले चाहिँ अब सिक्ने इच्छाहरू भइरहेको हुन्छ नि त होइन। अब त्यो हुँदा हुँदा पनि अब थाहा हुँदैन, सबैको तपाईँको जस्तो लक हुँदैन होइन, क्लिक भइहाल्ने सबैको हुँदैन नि त। तपाईँको क्लिक भएर तपाईँ ठिकै भेटिहाल्यो होइन, तपाईँले कोच पनि भेट्यो, ट्रेनर पनि भेट्यो, राम्रो प्यारेन्ट्स पनि भेट्यो होइन, आफूले टक्कै इन्स्ट्रुमेन्ट पनि भेट्यो, त्यो चाहिँ क्लिक भएको हो नि त होइन, वान एकैतालमा होइन। अब त्यस्तो क्लिक नहुनेहरू पनि धेरै छन् नि त होइन। ती अब तिनीहरूलाई के भन्नुहुन्छ?
अब इच्छा छ भने अब त्यस्तो इच्छा त हुन्छ होइन, तर अब अझै इन्फर्मेसन कलेक्ट गर्नु, अब त्यो फर्स्टैमा त किन्नु सकिँदैन कसै कसैकोमा त होइन। तर पनि अब बुझ्दै गर्नु, ए के हो, यस्तो गर्नुपर्ने रहेछ, उस्तो गर्नुपर्ने रहेछ। त्यति बेलासम्म त अब उयो पनि भइसक्छ होला नि त, अब किन्ने पैसाहरू पनि भइसक्छ होला, कि त छैन भने अब कसैकोमा होइन भए बरो गरेर भए पनि होइन, कसैकोमा रेन्टै लिएर भए पनि सिक्दा भइहाल्छ। तर इच्छा चाहिँ, डेडिकेसन चाहिँ हुनु पर्यो होइन, जहाँबाट भए पनि सिकिहाल्छ।
हार्डवर्क र डेडिकेसन हुनु पर्यो। हार्डवर्क र डेडिकेसन छ भने सबै कुरो हुन्छ होइन।
हजुर।
अब त्यो तपाईँले बजाउनुहुन्छ होइन, बजाउँदाखेरि चाहिँ अब त्यो हुन्छ नि, अब तपाईँले अहिले तपाईँको त इनिसियलै छ होइन, 2 इयर्स त भर्खर सुरु हो नि त होइन, र पनि तपाईँले 2 इयर्समा यति उपलब्धि गर्नुभएको छ नि त, यो त ठुलो होइन एचिभमेन्ट हो नि त। यसको चाहिँ के छ प्रोसेसहरू, अझै कति पढ्नुपर्ने, कति ट्रेनिङ गर्नुपर्ने, अझै यसको चाहिँ के कस्तो हुन्छ यसको?
यसको त धेरै छ अझै। अब यसको म्युजिक सिट म्युजिक हुन्छ, अब जस्तै कि नोटेसनहरू पनि, त्यसको झन् डेप्थमा जानुपर्छ, त्यसको त अब के के हुन्छ हुन्छ, नोटेसन अझै सिक्नुपर्ने छ होइन। अनि सेक्सोफोनको त अब धेरै नै छ सिक्नुपर्ने, अब कर्ड्सहरू भयो, अब मेलोडीहरू भयो, ज्याजहरू भयो, अब ब्यान्डहरूमा गर्ने थुप्रै छ यसको त, अझै सिक्नु।
धेरै छ है। थुप्रै छ। थुप्रै छ है, मतलब त्यसको जनरल थुप्रै छ।
थुप्रै छ।
तपाईँलाई चाहिँ के लाग्छ, कुन चाहिँ चाहिँ मजा लाग्छ आफूले बजाउँदा क्या, स्टेज पर्फर्म गर्नुहुन्छ नि, लाइभ पर्फर्म गर्नुहुन्छ होइन, धेरैवटा देखेँ मैले पनि, अब तपाईँको भिडियोहरू हेरेको छु होइन, सिलगढीको पनि हेरेँ होइन, एउटा त मैले तपाईँको लाइभ पनि हेरेँ होइन बिजनबारीमै। कस्तो टाइपको चाहिँ तपाईँलाई त्यो पर्फर्म गर्दा अझै क्या क्राउडमा मजा लाग्छ नि, एउटा आफ्नो आफ्नो पनि एउटा पर्सनल पनि हुन्छ नि होइन, कति पब्लिक चोइसमा पनि बजाउनु पर्ने स्थितिहरू आउँछ, कोही कोही बेला आफ्नै चोइस पनि एउटा एउटा हुन्छ नि, कस्तो टाइपको त्यो चाहिँ बजाउनु मनपर्छ?
मलाई सेक्सोफोनमा चाहिँ अब मलाई अहिलेको जेनेरेसनको पनि गीतहरू मनपर्छ, तर मलाई चाहिँ पुरानो ओल्ड जेनेरेसन 90s 80sहरूको गीत मजा लाग्छ।
एटिजहरू।
जस्तै कि दिल में हो तुम, त्यो त मेरो फेभरेट हो, मजा मजा आउँछ मलाई त्यो बजाउनु होइन। अनि जस्तै कि नेपालीमा नयाँ नयाँ भयो, पुरानो पुरानो गीतहरू चाहिँ मलाई मजा लाग्छ बजाउनु।
दर्शकवृन्द, उहाँले अहिले भन्नुभयो दिल में हो तुम होइन, नाइन्टिजहरूको बजाउनु धेरै मनपर्छ भन्नुभयो। अब दिल में हो तुमको उहाँको एउटा भिडियो भनौँ एउटा होइन, त्यो पनि एउटा आउँदैछ, त्यो पनि तपाईँहरूले हेर्नु होला दार्जिलिङ मिररबाट चाँडै त्यो पनि आउनेछ। मैले अस्ति बिजनबारीमा लाइभ देख्दा होइन तपाईँको सेक्सोफोन इन्स्ट्रुमेन्ट देखेको थिएँ, राम्ररी हेरेको थिएँ होइन, त्यहाँ मैले पनि देखेको थिइनँ नि त, सेक्सोफोन हेरेको थिइनँ, आज फेरि देखेँ, आज अर्कै देखेँ होइन। मैले सुनेको पनि थिएँ तपाईँलाई जिटिएबाट पनि होइन तपाईँलाई एउटा प्रदान गरेको छ भनेपछि के त्यो हो साँच्चै, के त्यो विषयमा भन्नुहोस्।
हजुर, मेरो एउटा जिटिएमै एउटा पर्फर्मेन्स थियो है, यो नयाँ नयाँ गाउँमै, नयाँ बस्ती कहाँ त्यो प्रोग्रामै थियो। अनि त्यति बेला चाहिँ अब मैले बजाएको अनित थापाले पनि देख्नुभएको थियो। अनि त्यति बेला चाहिँ उसले स्टेजमा आएर भन्नुभयो होइन, अनि अब म कुन चाहिँ सेक्सोफोन हो, कति कतिमा कतिको रेन्जमा आउँछ भन्दै सोध्नुभयो। अनि मैले त्यो प्राइसहरू पनि भनिदिएँ। अनि स्टेज ए के भन्छ पर्फर्मेन्स सकेर मलाई भेट ल भन्दै भन्नुभयो। अनि चाहिँ हाम्रो भूपेन्द्र छेत्रीलाई अनित थापाले भन्नुभयो कि अब यो नानीलाई यस्तो प्रदान गरिदिनु है भनेर। अनि त्यो प्रोग्राम सकेर चाहिँ अब भूपेन्द्र छेत्रीले हाम्रो बाबासँग कन्ट्याक्टमै थियो, अब कस्तो मोडलको हुन्छ होइन, अनि अलिक राम्रो ब्रान्डको कुन चाहिँ हुन्छ भनेर। अनि मेरो बाबाले यामाहाको पठाइदिनु भएको थियो मोडल, अनि कति दिनमै किनिदिइहाल्नु भयो। अब त्यस्तो अब त्यो पर्खिरहनु चाहिँ परेन, तर उनीहरूले अब एउटा सपोर्ट गरेको होइन, अब अझै राम्रो गर्नु, अझै अब प्रगति गर्नु भनेर चाहिँ यामाहाको सेक्सोफोन दिनुभएको थियो।
अच्छा, सपोर्ट हो दिनुभयो। त्यो दिनु पनि पर्छ, किनभने जिटिए भनेको हाम्रो यहाँको सरकार हो होइन। सरकारले अब तपाईँ जस्तो ट्यालेन्टलाई देख्दा देख्दा पनि सपोर्ट नगर्नु चाहिँ त्यो एकदमै त्यो अन्याय पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। जिटिए प्रशासनमा म यहाँबाट यो पनि भन्न चाहन्छु, उहाँ जस्तो धेरै कलाकारहरू अझै पनि हाम्रो दार्जिलिङ पहाडमा छन् है। बजाउने मात्र नभएर एक्टिङदेखि लिएर होइन, टेक्निसियन्सदेखि लिएर फिल्म मेकरहरूदेखि लिएर सबै छन् है। उहाँहरूलाई पनि यसरी नै तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दछु। र अब हामी यो कार्यक्रमको अन्ततिर जाउँ होइन, अब हाम्रो यो कार्यक्रमलाई यहीँ टुङ्गाउँ है। हवस् त दर्शकवृन्द, अब हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। आजको हाम्रो यस एपिसोडमा हामीले तपाईँहरूलाई एकदम इन्सपायरिङ स्टोरी सुनायौँ। हाम्रो बिजनबारीमा जन्मिएकी छोरी श्रीदिशाको यो सेक्सोफोनको जर्नी विषय लिएर हामीले तपाईँहरूसँग कुराकानी गऱ्यौँ, साझा गऱ्यौँ उहाँको। अवश्य पनि तपाईँहरू कोही पनि जसले हामीलाई हेरिरहनु भएको छ उहाँदेखि इन्सपायर तपाईँहरू उहाँबाट अवश्य पनि हुनुभयो होला। र यस्तै एपिसोडहरू लिएर फेरि पनि हामी आउनेछौँ। त्यतिन्जेलको लागि म भुवनलाई बिदा दिनुहोस्। नमस्कार।